जे सकौँ नसकौँ दिनुलाई मेरो मातालाई चाहिँ म मेरो मन चाहिँ मेरो माताकै चरणमा अर्पण गर्न चाहन्छु, दिन चाहन्छु।
भनेपछि उहाँलाई गुरु मान्नु भएको छ, गुरुले दिएको ती कुनै पनि विधिहरूले चाहिँ अहिले अरू भक्तजनहरूलाई चाहिँ तपाईँले सेवा गर्दै आउनु भएको छ तपाईँहरूले, होइन? भनेपछि सन्तुष्टि हुनुहुन्छ, भरिपूर्ण सन्तुष्टि हुनुहुन्छ।
एकदम भरिपूर्ण सन्तुष्टि छ हामी।
यहाँ आइसकेपछि माताले कुन तरिकाले तपाईँलाई व्यवहार गर्नुभयो र कुन तरिकाले तपाईँलाई ट्रिट गर्नुभयो अथवा कुन तरिकाले चाहिँ सेवा दिनुभयो?
डाकिनी साकिनी भूत पिशाच उठाएर चाहिँ मरिमसान उठाएर चाहिँ उहाँको चाहिँ अलिकति जिउ बाँधिदिनु भएको थियो, बाँधेका थिए। अनि त्यसपछिबाट मैले उहाँ आउनुभयो, उहाँ रुँदै आउनुभयो, आमा हामीले हजुरलाई युट्युबमा देखेर हामी यहाँसम्म आएका छौँ, म धेरै ठाउँमा भौतारिसकेँ।
बर्दिवासको मान्छे है, माता काठमाडौँमा हुनुहुन्छ, तपाईँले युट्युबको भरमा यहाँ आउनुभयो, कसरी विश्वास गर्नुभयो सुरुवातमा? काली माताकोमा जानुपर्छ भनेर चाहिँ कसले तपाईँलाई भन्नुभयो र तपाईँ यहाँ आउनुभयो? बर्दिवासबाट आउनुभयो नि त?
बर्दिवास हो।
तपाईँलाई सुरुवातमा के भएको थियो र तपाईँ यहाँ आउनुभएको? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, फेरि पनि म दुर्गाकाली माताकोमा आइपुगेको छु। हो दर्शकबिन, बर्दिवासबाट एकजना चेली आइपुग्नु भएको छ। धेरै एक वर्ष अगाडि छटपटिने विभिन्न समस्या भएर विभिन्न धामी झाँक्रीमा जानुभयो, तर ठिक नभइसकेपछि दुर्गाकाली मातामा आएपछि दुर्गाकाली माताले ठिक बनाएर पठाउनु भएपछि फेरि पनि उहाँ दुर्गाकाली मातालाई भेट्न आउनुभएको छ भन्ने कुरा सुनेपछि हामी पनि लौ न त के हो भन्ने हिसाबले चाहिँ यहाँ आइसकेको छौँ। त्यसैले के कस्तो हो छर्लङ्ग पारेर मैले कुराकानी गर्नेछु दिदीसँग। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिनुहोला फुल भिडियो हेरेर भन्दै अब भने म कति पनि ढिलो नगरिकन सुरुवातमै दिदीलाई स्वागत गर्दैछु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
बर्दिवासबाट आउनुभयो नि त?
बर्दिवास हो।
तपाईँलाई सुरुवातमा के भएको थियो र तपाईँ यहाँ आउनुभएको?
सुरुवातमा अब छटपट्टि हुने खटपट्टि हुने, के गरौँ कसो गरौँ, अब निसासेको जस्तो हुने त्यस्तो भइराखेको थियो। अनि हामी चाहिँ अब 12-13 वर्ष अगाडिदेखि नै अब यस्तै गरी भौतारेर हिँडेको।
तपाईँ दुर्गाकाली माताकोमा जानुपर्छ भनेर चाहिँ कसले तपाईँलाई भन्नुभयो र तपाईँ यहाँ आउनुभयो?
दुर्गाकाली माताकोमा चाहिँ हामीले युट्युबबाट थाहा पायौँ। युट्युबबाट थाहा पाएपछि अनि मनैदेखिको चाहिँ उहाँ माताको चरणमा हामी पुग्न सक्यौँ भने चाहिँ त्यहाँ चाहिँ मलाई ठिक हुन्छ भन्ने मेरो मनैदेखिको आभास भयो।
जस्तै तपाईँ बर्दिवासको मान्छे है, माता काठमाडौँमा हुनुहुन्छ, तपाईँले युट्युबको भरमा यहाँ आउनुभयो, कसरी विश्वास गर्नुभयो सुरुवातमा?
सुरुवातमा त मैले अब उहाँलाई चाहिँ युट्युबमा देखिसकेपछि उहाँलाई देख्ने बित्तिकै मेरो मनैदेखिको मलाई विश्वास भयो कि उहाँ माता दुर्गा काली आमाको मातामा चाहिँ चरणमा म पुग्न सक्यो भने मलाई चाहिँ विश्वास राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो मनैदेखिको नै आभास भएर निस्कियो। त्यही भएर
दुर्गाकाली माता भाटामा आइसकेपछि के भएको रहेछ भन्ने कुराहरू दुर्गाकाली माताले गर्नुभयो र तपाईँलाई ठिक भयो?
दुर्गा काली आमा माताले चाहिँ अब उहाँले चाहिँ देवी देवता उत्रिन लागेको उतार्नुपर्छ भन्नुभयो। अनि अब हजारौँ धामीहरूबाट हामीले देखाउने हेराउने फुकाउने गरेपछि अब उहाँ धामीहरूले पनि जिउ बाँधिदिएको छ, अगाडिबाट पनि बाँधिदिनु भएको छ, पछाडिबाट पनि बाँधिदिनु भएको छ, अगाडिबाट पनि खोल्नुपर्छ पछाडिबाट पनि खोल्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो विधिले सबै गरिसक्नु भएपछि चाहिँ देवी देवता शिवगुरु शिव भगवान् उत्रिनु भयो, उहाँले नै उतारिदिनु भयो।
ओके ओके, तपाईँमा फेरि आउँछु म। यता दुर्गाकाली माता पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुर।
जय माता की जय दुर्गे काली। नमस्कार सबैजनामा।
जस्तै उहाँको जिउ बाँधिएको थियो धामी झाँक्रीले अथवा कसैले जिउ बाँधिएको थियो, तर तपाईँकोमा आउनु भइसकेपछि तपाईँले चाहिँ उहाँको रोग पत्ता लगाएर त्यसपछि ठिक बनाएर पठाउनु भयो।
धामी झाँक्रीले होइन, अब उहाँको चाहिँ अलिकति डाकिनी साकिनी भूत पिशाच उठाएर चाहिँ मरिमसान उठाएर चाहिँ उहाँको चाहिँ अलिकति जिउ बाँधिदिनु भएको थियो, बाँधेका थिए। अनि त्यसपछिबाट मैले उहाँ आउनुभयो, उहाँ रुँदै आउनुभयो, आमा हामीले हजुरलाई युट्युबमा देखेर हामी यहाँसम्म आएका छौँ, म धेरै ठाउँमा भौतारिसकेँ, धेरै ठाउँमा गइसकेँ, भएको छैन, भएन, अब मेरो अन्तिम आशा भनेको तपाईँ नै हो, यहाँबाट भएन भने पनि म अब के गरौँ कसो गरौँ, मलाई गाह्रो भएको छ, मर्नु बाहेक केही उपाय छैन भन्दै आउनु भएको थियो। अनि मैले हेरेँ उहाँलाई जोखाना हेरिसकेपछि हजुरको चाहिँ यस्तो यस्तो हो, सबैजनाले चाहिँ नराम्रो मात्रै डाकिने साकिने भूत पिशाच मात्रै लागेको छ भनिदिने, तर सही सत्य भगवान् चिन्न नसकेर भगवान् खुलाउन नसकेर चाहिँ उहाँलाई डाहा छटपट भइरहेको थियो। जस्तो उहाँलाई रुने कराउने अनि छोप्ने मुर्छा पर्ने त्यस्तो हुन्थ्यो। सबै ठाउँमा देखाउँदाखेरि चाहिँ नराम्रो तत्त्वले मात्रै भनिदिनु भयो, सत्य तत्त्व खोज्नु भएन। अनि मैले चाहिँ नराम्रो तत्त्वहरू हटाएर चाहिँ उहाँमा सत्य एउटा भाव निकाल्दै सत्य तत्त्व निकालिसकेपछि अहिले एक वर्ष सम्म हाम्रो एक वर्ष अगाडि मैले उहाँलाई उतारिदिएको हो। शिव शक्ति महागुरु हुनुहुन्छ, उहाँलाई उतारिदिइसकेर अहिले उहाँ आसन लिएर आफ्नो आफ्नो आसन बर्दिवासमा चाहिँ आसन गरेर अरू भक्तजनहरूलाई पनि सेवा गर्दै आइरहनु भएको छ। र उहाँ वर्षको एकचोटि, 6 महिनाको एकचोटि भेट्न आउनुहुन्छ, खुसी हुनुभएको छ। उहाँलाई ज्ञानमा ज्ञान दिएको छु, मन्त्रमा मन्त्र दिएको छु, तन्त्रमा तन्त्र दिएको छु, सबै विद्याहरू सिद्धि गराएको छु र उहाँहरू यसरी सम्झेर आउनुहुन्छ। आमा हजुरले गर्दा मैले नयाँ जिन्दगी पाएँ भन्नुहुन्छ, खुसी लाग्छ। यही भन्दा सबैभन्दा ठुलो नै सेवा नै यही नै हो।
अब यता हजुर हुनुहुन्छ होला सायद, तपाईँको श्रीमतीलाई समस्या पर्यो, तपाईँ दुर्गाकाली माताकोमा आउनुभयो। दुर्गाकाली माताकोमा आइसकेपछि दुर्गाकाली माताले यो यो समस्या भयो भनेर समस्याको समाधान पनि गर्नुभयो। अहिले आसन पनि खोलेर बस्नु भएको छ। कतिपय मान्छेलाई के हुन्छ भने, कतिपय मान्छेलाई भन्दा पनि कतिपय माताहरू अथवा झाँक्रीहरू चाहिँ अहिले विभिन्न किसिमले बसिरहेका छन्। कतिपयले त ठगिरहेका छन्, कतिपयले आसन लिएर बसिरहेका छन्, कति विभिन्न कुराहरूले चाहिँ मान्छेलाई ठग्ने काम भइरहेको छ। यहाँ आइसकेपछि माताले कुन तरिकाले तपाईँलाई व्यवहार गर्नुभयो र कुन तरिकाले तपाईँलाई ट्रिट गर्नुभयो अथवा कुन तरिकाले चाहिँ सेवा दिनुभयो?
सेवामा त कुनै शङ्कै छैन हैन। अब उहाँले जति भरिपूर्ण अहिलेसम्म त्यस्तरी हामी धेरै ठाउँमा भौतारेर पनि हिँड्यौँ, धेरै ठाउँ अब यताउति भन्नाले पनि अब 12-13 वर्षदेखिकै हामी यसरी भौतारेर हिँड्दाखेरि अब युट्युब मार्फत नै हामीले चाहिँ मोबाइल नम्बर पनि पायौँ। अनि त्यो मोबाइल नम्बर एकचोटि यहाँ फोन गरौँ त भनेर यहाँ फोन गरेँ। फोन गरेपछि आउनुहोस् तपाईँ चाहिँ स्वयम्भूमा आउनुहोस्, स्वयम्भूमा आएपछि एक कल फोन गर्नुहोस् फेरि भन्ने कुरो गर्नु यहाँबाट। अनि हामी फेरि यहाँ आइपुगेपछि हामी नाइट चढेर आयौँ यहाँबाट। बिहान यहाँनिर ओर्लेपछि अनि यहाँबाट फोन गऱ्यौँ, बिहान 9 बजीतिर खुल्छ आउनुहोस्, 9 बजी ठ्याक्कै त्यो स्वयम्भू चोकमा आएपछि 9 बजीतिर कल गर्नु, तपाईँलाई लोकेसन दिइहाल्छु भन्नु हो। अनि त्यसपछि हामी त्यही अनुसारले यहाँ आयो। यहाँ आएर हामी यहाँ आउने बित्तिकै मनै अलिकति खुसी भए जस्तो लाग्यो क्या आफूलाई पनि। अनि उहाँले गर्नुपर्नेहरू सबै चिज गरिदिनु भयो र अहिले हाम्रो आफ्नो घरमा पनि आसन छोडेर आसन थापेर सबैलाई सेवा दिँदै आएको छु।
सेवा दिँदै
उहाँहरू पनि खुसी नै हुनुहुन्छ,
भनेपछि उहाँलाई गुरु मान्नु भएको छ। गुरुले दिएको ती कुनै पनि विधिहरूले चाहिँ अहिले अरू भक्तजनहरूलाई चाहिँ तपाईँले सेवा गर्दै आउनु भएको छ तपाईँहरूले, होइन? भनेपछि सन्तुष्टि हुनुहुन्छ, भरिपूर्ण सन्तुष्टि हुनुहुन्छ।
एकदम एकदम भरिपूर्ण सन्तुष्टि छ। हामी
जस्तै तपाईँको यहाँ सेवा लिएर आउने व्यक्तिहरूलाई अथवा तपाईँ बिचमा कतिपटक आउनुभयो, होइन? बिचमा कतिपटक आउनुभयो?
बिचमा पनि आयौँ नि धेरै, अब यो 5-6 महिना पछि पनि आउँछु, फेरि आइरहेकै छु 5-6 महिना 4-5 महिना। अब आफ्नो पनि फुर्सद भएको बेलामा यहीँ आउँ जस्तो लाग्छ कि आफूलाई पनि।
आफूलाई यहाँ जाउँ जाउँ जस्तो लाग्यो। अहिले पनि तपाईँ राति गाडी चढेर यहाँ आउनुभएको?
होइन, हिजो आइपुगेको बिहान, हिजो बिहान चढेँ उताबाट, अनि बेलुका आइपुगेको थियो। अनि यहाँ हाम्रो छोरी, हाम्रो दिदीको छोरी यतै हुनुहुन्छ क्या, अनि उसै कोठामा हामी बस्छौँ। अहिले बिहान अहिले यहाँ आएको।
अहिले बिहान आउनु भएको छ भनेपछि एकदम सन्तुष्टि हुनुहुन्छ, होइन त?
हजुर।
ओके। अब तपाईँको गुरु हुनुहुन्छ यहाँ। अघिसम्म मैले तपाईँलाई अर्कै तरिकाले सोधिरहेको थिएँ, अब भने चाहिँ म गुरु र चेलीको विषयमा सोध्दैछु। तपाईँको गुरु हुनुहुन्छ, गुरुले दिएको जुन विधिहरू छ त्यो विधिबाट चाहिँ अन्य भक्तजनहरूलाई तपाईँले उपचार गर्दै आउनु भएको छ, कतिको ठिक भएको छ?
एकदम ठिक भएको छ। अब मलाई भएन, तिमीले गरेको चाहिँ मलाई भएन भन्ने चाहिँ कोही पनि हुनुहुन्न, सबैले एकदम
सबैले ठिक भएको छ भन्नुभएको छ। तपाईँको कतिपय चाहिँ के हुन्छ भने कतिपयले चाहिँ तपाईँको मलाई ठिक नभए पनि ठिक भएको छ भन्ने कुराहरू पनि आउँछ क्या।
होइन, अब सबैले अब ठिक भएको छ, मलाई राम्रो भएको छ भनेर भन्नुभएको छ।
मेन कुरा जस्तै दुर्गाकाली माताकोमा यहाँ धेरैजना भक्तजनहरू आउनुहुन्छ। मैले धेरै पटक भिडियो पनि लिएर आउँछु। दुर्गाकाली मातालाई कतिचोटि मैले छड्की पनि हाल्ने आउँछु, कतिपय चोटि दुर्गाकाली मातालाई मैले गाली पनि गरेर आउँछु, होइन? अथवा कतिचोटि मैले के हो माता यस्तो उस्तो भनेर पनि भनिरहेको हुन्छु। तर सत्य के रहेछ
अब सत्य त अब हामीले चिनिसकेन, अब त सत्य भनेकै अब जे सकौँ नसकौँ दिनुलाई मेरो मातालाई चाहिँ म मेरो मन चाहिँ मेरो माताकै चरणमा अर्पण गर्न चाहन्छु, दिन चाहन्छु। त्यस्तो सत्य छ यहाँ।
भनेपछि त्यति
मेरो मनै मेरो माताको चरणमा म राख्न चाहन्छु,
त्यति धेरै सत्य छ, होइन त? मनदेखि भन्नुभयो, माताको अगाडि बसेर तपाईँले डरले चाहिँ भन्नुभएको त होइन नि?
मनदेखि नै हो। होइन,
स्योर हो।
तपाईँलाई त्यस्तो छ भने म मेरो अगाडि भन्न सक्नुहुन्छ, केही छ समस्या?
छैन केही म धेरै खुसी छु नि अहिले।
माताबाट चाहिँ एकदम खुसी हुनुहुन्छ। माताश्री, जस्तै यसरी भक्तजनहरू आइराख्दाखेरि यो मन कति खुसी हुन्छ र खुसीले कतिको गदगद हुन्छ?
खुसी त धेरै नै, अर्थात् एउटा आमाको शक्तिले यसरी सबैको माया विश्वास पाइरहँदा यसरी आमा हजुरको लागि मेरो ज्यानै हाजिर छ, म हजुरको शरणमा यसरी के गरौँ, हजुरको भक्ति कसरी गरौँ, हजुरको सेवा कसरी गरौँ भनेर यसरी आउनुहुन्छ। यसरी भन्दाखेरि त एकदम आनन्द लाग्छ, एकदम खुसी लाग्छ।
जस्तै मैले भिडियो बनाइराख्दाखेरि नि माताश्री, मैले भिडियो बनाइराख्दाखेरि अब अन्य धेरैजनाको मैले बनाउँछु, गुरुको माताको धेरैजनाको बनाउँछु, तर अरूलाई धेरै गाली आइरहेको हुन्छ, तपाईँलाई गाली मैले देखेको हुँदैन कि। अनि जसले पनि के भनेको हुन्छ भने कमेन्टमा चाहिँ दुर्गाकाली माताको जय होस्, दुर्गाकाली माताको जय होस् मात्रै भनेको देख्छु होइन। अब कतिपय भक्तजनहरू अब त्यसमा तपाईँको जस्तै 100मा तपाईँको 10% चाहिँ अब अलिकति तपाईँको नराम्रो मान्छेले पनि निस्केला होइन, त्यसमा हामी जानु पनि भएन। जस्तै तपाईँको जति पनि भक्तजनहरूसँग मैले इन्टरभ्यू लियो, जसले पनि ठिक भएको छ, जसले पनि मलाई यस्तो भएको छ, जो पनि म माताको चरणमा पर्न चाहन्छु भन्छन् होइन, यो कसरी सम्भावना भयो?
यो त उहाँहरूको विश्वास हो र मैले सबैको जय नै गरिराखेको छु नि त, सबैको जय नै गरिराखेको छु, सबैको सेवा नै गरिराखेको छु। त्यो अवस्थामा त उहाँले दुर्गा काली आमाको जय भन्नु त स्वाभाविक नै हो। मैले जति जय गर्न सकेँ उहाँले पनि त्यति नै जय भन्ने हो। र मैले गरिराखेको छु दिन रात नभनिकन दुःख कष्ट भोगेर आफूले खान नपाए, नखाई नखाइको पनि, समयमा नखाइको पनि, समयमा नसुतीको पनि आउने भक्तजनहरूको सेवा गरिराखेको छु। उहाँहरूको पीडा दुःख सबै के छ कस्तो छ आफ्नो शक्तिद्वारा हुन सक्ने मैले सबै निवारण गरि नै राखेको छु। उहाँहरूको जय भइराखेको छ त उहाँले जय त त्यसै नै भन्नुहुन्छ।
अस्ति म तपाईँको नुवाकोट पनि पुगेँ होइन, जस्तै तपाईँकै चेलीबाट तपाईँले उतारेको चेलीले तपाईँलाई स्वागत पनि गर्नुभयो, भव्य रूपमा स्वागत गर्नुभयो र तपाईँलाई विभिन्न ठाउँमा धेरैजना चेली हुनुहुन्छ, विभिन्न ठाउँमा धेरैजना चेलीले तपाईँलाई स्वागत गरिरहेका हुन्छ, बोलाइरहेका हुन्छन्। यी सबै कार्यहरू गरिराख्दाखेरि अनि सबैजनाको आशीर्वाद पाइराख्दाखेरि भोलिका दिनमा अझै योभन्दा अझै राम्रो गरौँ गरौँ लाग्छै लाग्दैन?
लाग्छ। मेरो सोच मलाई आमाले दिनुभएको एउटा शक्तिले नै म यही नै हो। जो चेलीहरू जो बिरामीहरू मसँग आस्था विश्वास लिएर आउनुहुन्छ उहाँहरूको चाहिँ विश्वास कायम राखौँ र मेरो चेलीहरूलाई चाहिँ म जस्तै बनाऊँ, एउटा शक्ति स्वरूप उहाँलाई ध्यान सिकाएर हुन्छ कि ज्ञान सिकाएर हुन्छ कि जप सिद्धा सिकाएर हुन्छ कि सिद्धि बनाएर हुन्छ, के गरेर हुन्छ, मैले जस्तो ज्ञान पाएको छु त्यस्तै भौतारी हिँड्नु नपरोस्, मसँग भएका अथाह ज्ञानहरू मैले दिन सकौँ, त्यो ज्ञानको चाहिँ मैले दिएका ज्ञानहरू सदुपयोग होस्, सबैमा लागु होस्, उहाँहरूले पनि अरूको सेवा गरौँ, अरूलाई सिकाउनुहोस् भनेर चाहिँ मैले आफू जस्तै बनाएर दिने हो। मैले कुनै पनि जस्तो मैले सुनिराखेको छु अरू अरू गुरुहरूले चाहिँ ज्ञान पनि दिनुहुन्न, मन्त्र दिनुहुन्न, तिमीलाई आफैले भगवान्ले दिनुहुन्छ भन्नुहुन्छ। भगवान्ले दिने हो भनेदेखि किन त भगवान् त आएर बस्नुहुन्छ, म छु है, अब मलाई एउटा कसरी राख्ने, एउटा आमाले छोराछोरी पाइसकेपछि छोराछोरी पाएर जन्म दिएर मात्रै त भएन नि, उहाँलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी ज्ञान दिने, शिक्षा दिने, एउटा भविष्यको चिन्ता हुन्छ। भगवान् पनि त्यस्तै शिरमा आएर बसिसक्नु भइसकेपछि भगवान्लाई जन्म दिनु पर्यो, भगवान्को नि कर्म गर्नु पर्यो, भगवान्को नि स्याहार सुसार भगवान्लाई राख्नु पर्यो, कतिखेर भोक लाग्छ, कतिखेर स्याहार सुसार गर्ने, कसरी ध्यान दिने, कसरी जप गर्ने, कसरी पूजापाठ गर्ने, ती सबै गर्नुपर्छ, अनि मात्रै भगवान् यथावत रहन्छ। त्यही भएर त्यही क्रममा चाहिँ नुवाकोटदेखिबाट चाहिँ एउटा चेली आउनुभएको थियो, उहाँ पनि दुप्चेश्वर महादेव उत्रिनु भएको हो। उहाँ पनि उहाँ जस्तै अवस्थामा आउनुभएको थियो। मैले ज्ञान दिएँ, एउटा उतारेँ, नयाँ जिन्दगी दिएँ, एउटा शिक्षा दिएँ। उहाँले पनि अहिले आश्रमबाट चाहिँ एकदम धेरै बिरामीहरू भक्तजनहरू भिड लागेको छ, आमा तपाईँ आएर यसरी आश्रममा टेकिदिनु भइसकेपछि झन् विश्वास अर्थात् भएको छ, मैले गरेको कार्यहरू सबै राम्रो भएको छ, मैले जस पाएको छु। हिँड्न नसक्ने रोमानियाबाट चाहिँ फोन गरेर हिँड्न नसक्ने बिरामीहरू हिँड्न सक्ने भएर चाहिँ मेरो आश्रममा आउनु भएको छ आमा भनेर हिजो पनि फोन गरिरहनु भएको थियो। त्यही नै हो शक्ति भनेको, जसले महसुस गर्न सक्छ, जसले विश्वास गरेर आउनुहुन्छ उहाँको विश्वास चाहिँ खेर जाँदैन।
दर्शकबिन जस्तै उहाँ बर्दिवासबाट आउनुभएको छ, मैले धेरैजना व्यक्तिहरूको चाहिँ मैले इन्टरभ्यू लिएको छु। कतिपय यहीँबाट ल्याएको छु, कतिपय चाहिँ मैले बाहिर गएर छड्के हानेर ल्याएको छु। दुर्गाकाली माता कतिको सत्य हुनुहुन्छ, सत्य हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले विभिन्न मान्छेसँग कुराकानी गरेको छु र कति पैसा लिनुहुन्छ भनेर पनि मैले कुराकानी गरेको छु। अहिले बजारमा यति धेरै माता, यति धेरै गुरु छन् जो पनि के गर्छन् त अलिकति सोझो साझा देख्यो भने ठगिदिन्छन्। त्यसैले दुर्गाकाली माताबाट कतिको ठग्या छन् त भन्ने हिसाबले मैले कुराकानी गरिरहँदाखेरि एउटा मान्छेले पनि हामी यसरी सन्तुष्टि छौँ भनेर जो मान्छेले पनि मसँग कुराकानी गरेको प्रत्यक्ष रूपमा तपाईँले देखिरहनु भएको छ। हो दर्शकबिन, आज बर्दिवासबाट एकजना चेली यहाँ आइपुग्नु भएको छ। चेली उतार्नु भएको दुर्गाकाली माताले उहाँ सन्तुष्टि हुनुहुन्छ, उहाँ सबै कुरामा खुसी हुनुहुन्छ, पटक पटक यो आसनमा आउनुहुन्छ। भनेपछि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुनै पनि पीडामा पिडिएर बसिरहनु भएको छ अथवा घर परिवारमा झै झगडा भएको छ भने तपाईँहरू पनि दुर्गाकाली माताकोमा आएर उपचार लिन सक्नुहुन्छ। साथै तपाईँलाई कुनै पनि समस्या भयो भने दुर्गाकाली माताले तपाईँलाई उपचार गर्नुहुन्छ। अर्को कुरा, एक दिन राति मैले दुर्गाकाली मातालाई कल गरेको थिएँ। कल गर्दाखेरि एकजना बिरामी यहाँ लम्पसार लागेर बसेको मलाई देखाउनु भयो। देखाइसकेपछि त्यो देख्न बित्तिकै म पनि यहाँ आइपुगेँ। आइसकेपछि त्यो बिरामी ठिक हुन्छ कि हुँदैन भनेर म मातालाई पनि नभनिकन म बाहिर बसेँ। त्यसपछि बाहिर बसिसकेपछि त्यो बिरामी यहाँ लम्पसार परेर बसेको बिरामी एक घन्टामा ठिक भएर गएको देखेँ। त्यसपछि मलाई पनि खुसी लाग्यो। साँच्चीकै आस्था बोकेर आउनुहोस्, मनमा भगवान बोकेर आउनुहोस्, पक्कै पनि यहाँ उपचार हुन्छ। कतिपयलाई हुन सक्ला अथवा कतिपयलाई नहुन सक्छ। साँच्चीकै भन्ने हो भने डाक्टरले गर्न नसकेको उपचार माताले गर्नुहुन्छ, माताले उपचार गर्न नसकेको डाक्टरले गर्नुहुन्छ। पक्कै पनि डाक्टर पनि चाहिन्छ हामीलाई, माता पनि चाहिन्छ। त्यसैले 1.25 लाख बत्ती 31 गते पनि बाल्दै हुनुहुन्छ, बत्ती बाल्दै आउनुभएको छ। तपाईँको चाबेलको गणेश थानमा बाल्दै हुनुहुन्छ भने पहिला सुरुमा जलविनायक मन्दिरमा बाल्नुभयो, सूर्यविनायक मन्दिरमा बाल्नुभयो, कार्यविनायक मन्दिरमा बाल्नुभयो, अब भने फेरि गणेश मन्दिरमा बाल्दै हुनुहुन्छ चाबेलमा। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ, तपाईँहरू पनि हरेक कुरामा सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको सहयोग पैसाले मात्रै हुँदैन, जेन्सी सामानले मात्रै हुँदैन, तपाईँले आएर कुर्सी सारे पनि तपाईँको सहयोग हो। त्यसैले तपाईँले आएर सहयोग गर्नुहोला भन्ने पूर्ण विश्वास र आशा राख्दै म अन्तिममा मातासँगै कुराकानी गर्दैछु। माताश्री, जस्तै तपाईँको उपचार गर्नको लागि मान्छेहरू तडपेर बसिरहेका हुन्छन्, कतिपय मान्छेसँग पैसा हुँदैन, कतिपय मान्छेहरू पैसा नभएर यहाँसम्म आउन नसकेको अवस्था हुन्छ। तर मैले तपाईँको देखिरहेको छु, तपाईँले फ्रीमा पनि उपचार गरिरहनु भएको देखिरहेको छु होइन। जस्तै पीडितमा पीडा बोकेर पीडित भएर बसेका मान्छेहरूलाई चाहिँ यहाँसम्म आउनको लागि कसरी आग्रह गर्नुहुन्छ र तपाईँको पैसा नभएको मान्छेहरूलाई कसरी उपचार गर्नुहुन्छ त्यो पनि छोटो मिठोमा भनिदिनुहोस्।
यस्तो अब उहाँसँग बिरामी भएर छटपटाएर बसिरहनु भएको छ, मर्नु न बाँच्नुको छटपटाएर बस्नु भएको छ भने पैसै ठुलो कुरा त होइन नि, मैले गर्न सक्ने त्यस्तो बिरामी कोही हुनुहुन्छ भने निर्धक्क साथ आउनुहोस्। आएर चाहिँ यदि मेरो शक्तिद्वारा यो आश्रमद्वारा हुने सबै सेवाहरू रहेछन्, मैले गरेर निको हुने रहेछ भनेदेखि हजुरले मसँग पैसा छैन, म के गरौँ कसो गरौँ भनेर चाहिँ हजुरले रोग लिएर चाहिँ दुःख लिएर आँसु लिएर नबस्नुहोस्। निर्धक्क साथ आउनुहोस् आश्रममा, के गर्नुपर्छ कसो गर्नुपर्छ म हजुरहरूलाई सेवा गरेर म हजुरहरूको सेवामा निरन्तर लागिरहनेछु। सेवा गरेर चाहिँ हजुरहरूलाई एउटा नयाँ जिन्दगी नयाँ जीवन दिनेछु।
अब पैसा नभएका मान्छेहरू पनि हुन्छ नि त, मैले अघि पनि जोडेको थिएँ, जस्तै पैसा नभएको मान्छेहरू पनि यहाँसम्म आउनको लागि पाए हुन्थ्यो अथवा दुर्गाकाली मातालाई भेट्न पाए हुन्थ्यो भन्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो व्यक्तिहरूले फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, म यस्तो छु उस्तो छु, किनभने म हाम्रो सबै कन्ट्याक्टहरू नम्बरहरू त टिकटकमा पनि छ, युट्युबमा पनि छ, सामाजिक सञ्जालमा छरिएर बसेको छ। जुनै ठाउँबाट हेरिरहनु भएको छ, दुःख पाउनु भएको छ हजुरसँग त्यस्तो छैन भनेदेखि हामीसँग कल गर्नुहोस्, फोन गर्नुहोस्। फोनबाट हुने सुविधाहरू पनि हामी दिन्छौँ र के छ कस्तो छ त्यो समयअनुसार हेरेर हामीले चाहिँ तपाईँहरूलाई सहयोग गर्नेछौँ।
पक्कै पनि। अन्तिममा म तपाईँसँग कुराकानी गर्दैछु, जस्तै तपाईँको अन्तिममा चाहिँ दुर्गाकाली मातालाई के भन्नुहुन्छ अन्तिममा?
दुर्गाकाली माताको अब जय होस् है। दुर्गाकाली माताले अब हरेक पीडितलाई चाहिँ नि राम्रो बनाएर उपचार गरेर राम्रो बनाएर चाहिँ नि यहाँबाट चाहिँ दुर्गाकाली माताले पनि आशीर्वाद लागोस् होइन, सबैको जय होस्।
अब सकियो, अब तपाईँहरू फर्किँदै हुनुहुन्छ, फर्किने बेलामा के भन्नुहुन्छ?
अब
ठिक छ,
फर्किने बेलामा अब अहिले त हामी फर्कन्छौँ, अब हामी फेरि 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 आउँछौँ, आउन सकौँ माताको कृपाले आशीर्वादले। यहाँ अब माताको आश्रममा यहाँ केन्द्रमा हामी आउन पाउँछौँ भनेपछि चाहिँ हामीलाई चाहिँ फेरि मनैदेखि खुसी नै हुन्छ, कति दिन अगाडिदेखि नै। अनि अब अहिले जान्छौँ, अब गएर पनि एक दुई महिना दुई तिन महिना दुई तिन महिनामा हामी माताको चरणमा चाहिँ शिर झुकाउन चाहिँ आइबस्छौँ।
हस् हस्।
तपाईँसँग मनमा लागेका कुराहरू अथवा भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो, अथवा तपाईँको लागि यहाँ वेटिङमा धेरैजना हुनुहुन्छ होइन, धेरैजनालाई सेवा दिन बाँकी नै छ, मैले डिस्टर्ब गरेको छु, त्यसको लागि माफी पनि चाहन्छु। र तपाईँले मनमा लागेका कुराहरू जस्तै भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो, केही सुझाव सल्लाह दिन पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने मजाले भन्न सक्नुहुन्छ।
यस्तो अब देखिहाल्नु भएको छ, भक्तजनहरू हुनुहुन्छ। आज बिहिबारको दिन, अस्ति मङ्गलबारको दिन पनि धेरै भक्तजनहरू हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। आज पनि छोप्ने काम्ने जस्तो देवी देवताहरू उतार्ने भक्तजनहरू आइरहनु भएको छ। यहाँ भनेको चाहिँ धेरैजसो देव देवताहरू उतार्ने अनि ज्ञान विद्याहरू नपाएका भक्तजनहरूलाई ज्ञान विद्या दीक्षाहरू दिने त्यो हुन्छ। रुने छोप्ने जस्तो बिगारहरू परेका टुनामुनाहरू हटाउने काट्ने यी चिजहरू चाहिँ भइरहेको भएर चाहिँ अहिले भक्तजनहरू बढ्दो क्रममा हुनुहुन्छ। आउनुहोस् हजुरहरू कुनै पनि रोगले ग्रस्त हुनुहुन्छ भनेदेखि ज्ञान मन्त्र तन्त्र यन्त्रद्वारा हुने र हाम्रो सेवाद्वारा हुने चाहिँ मबाट हुने चाहिँ मैले सबै गर्छु। हजुरहरू निस्वार्थ भावले आउनुहोस्, मैले निस्वार्थ भावले सेवा गर्छु। र कतिपय हामीले ग्यारेन्टी दिएर पनि गरेका हुन्छौँ, कतिपयलाई चाहिँ हामीले सम्झाएका नि हुन्छौँ, बुझाएका नि हुन्छौँ कि तपाईँहरू नआत्तिनुहोस्, रुनु पर्दैन, तपाईँको आँसु पुस्ने म छु भनेर पनि हामीले सेवा गरिरहेका छौँ। र यो साथसाथै चाहिँ हामीले चाहिँ 108 मन्दिरमा चाहिँ 1.25 लाख बत्ती बाल्दा चाहिँ 1 करोड 35 लाख बत्ती हुन्छ। त्यो अभियानमा पनि सबै भक्तजनहरू जोडिरहनु भएको छ। जल विनायकमा, सूर्य विनायकमा, कार्य विनायकमा हामीले 3 ठाउँमा मन्दिरमा बत्ती बालिसक्यौँ। अब असारको 31 गते चाहिँ हामीले चाबिल गणेश चन्द्र विनायकमा चाहिँ हामीले बत्ती बाल्दैछौँ। त्यहाँ पनि ठुलो भक्तजनहरूको भिड लाग्ने सहयोगहरू को लागि चाहिँ उहाँहरू आउँछु म भन्नुभएको छ। एउटा कुर्सी मात्रै सार्दै पनि, एउटा बत्ती मात्रै बालिदिँदाखेरि पनि, जम्मा मात्रै हुँदाखेरि पनि धेरै ठुलो सहयोग सङ्कल्प पुरा हुनेछ। यसै गरेर माताहरू, गुरुहरू, चेलीहरू सबै भक्तजनहरू जोडिनु भएको छ। एक एक मुठा बत्ती भए पनि लिएर आइदिनु भएको छ। सक्नेले दान द्रव्य दान सहयोग गर्नुभएको छ। कतिले चाहिँ पूजाको लागि दान द्रव्य गर्नुभएको छ, कतिले प्रसादको लागि दान द्रव्य गर्नुभएको छ, कतिले तेल गर्नुभएको छ, कतिले बत्ती गर्नुभएको छ। यही नै ठुलो हो र उहाँहरूको सङ्कल्प पुरा पनि भइरहेको छ। तपाईँहरूलाई हामीले भिडियो मार्फत पनि देखाइरहेका छौँ। मुद्दा नजितेकोहरूको मुद्दा जित्ने, सन्तान नहुनेको सन्तानहरू भइरहेको छ यो सङ्कल्पबाट पनि। र पिआर नहुनेहरूको पिआर, विदेश जान नहुनेहरूको विदेश जान पनि मिलिराखेको छ। सबैको केही न केही सङ्कल्पहरू उहाँले के के लिनुभएको छ त्यो सङ्कल्पहरू पुरा भइ नै राखेको छ। विश्व शान्ति सहित अरू सङ्कल्प पनिहरू भइरहेका छन्। जस्तो जन्मदिनमा पनि उहाँहरूले गरिरहनु भएको छ। आफ्नो हरेक कार्यहरू सफल होस् भनेर चाहिँ यो महासङ्कल्पमा जोडिरहनु भएको छ। तपाईँहरूलाई पनि यो सङ्कल्पमा जोड्नुहोस् र आफ्नो के छ सङ्कल्प त्यो पुरा हुनेछ। आमाले चाहिँ धेरै होइन, धेरै दिन पनि पर्दैन, तपाईँले चाहिँ एउटा विश्वासका आस्थाका साथ सङ्कल्पमा जोड्नु भएको केही दिनमा नै तपाईँहरूको सङ्कल्प पुरा हुनेछ, तपाईँले फल पाउनुहुनेछ, आमाले हेर्नुहुनेछ भन्ने विश्वासका साथ म आजलाई छुट्टिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यति भन्दै हामी पनि छुटिन्छौँ। क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई। हस् त, धन्यवाद।